हेलो साथीहरू, नमस्कार। सबैलाई स्वागत छ फेरि पनि यस लोकसेवा अफेयर युट्युब च्यानलमा। साथीहरू, फेरि पनि नेपाल प्रहरी जवानको विशेष महत्त्वपूर्ण प्रश्न उत्तर सामान्य ज्ञान खण्डको पार्ट 5 ल्याएर आइसकेको छु। भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यस भिडियोले तपाईँको परीक्षामा अवश्य पनि सहयोग गर्नेछ। साथीहरू, यदि तपाईँले योभन्दा अघिको पार्टहरू हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन लिङ्कमा गएर अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनमा गई अलमा क्लिक गर्नुहोला, किनभने यस च्यानलमा आएका हरेक महत्त्वपूर्ण प्रश्न उत्तरका भिडियोहरू तपाईँहरूको स्क्रिनमा सजिलै सुरुमै आउनेछ। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको उत्तरमा रहेको छ गृह मन्त्रालय। प्रश्न नम्बर 2 मा सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? 4919 मिटर उचाइमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा प्रसिद्ध छिन्नमस्ता भगवती मन्दिर कुन जिल्लामा रहेको छ? प्रसिद्ध छिन्नमस्ता भगवती मन्दिर कुन जिल्लामा रहेको छ? सप्तरीमा। त्यस्तै प्रश्न नम्बर 4 मा नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु हिमनदी हो, जसको रहेको छ 32 किलोमिटर। त्यस्तै यसैसँग सम्बन्धित प्रश्न, नेपालको सबैभन्दा ठुलो हिमनदी चाहिँ लाङटाङ हो। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो लाङटाङ हो। त्यस्तै प्रश्न नम्बर 5 मा तमु भनेर कुन जातिलाई चिनिन्छ? तमु भनेर कुन जातिलाई चिनिन्छ? गुरुङ। तमु भनेर गुरुङ जातिलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा नेपालको संविधानमा न्याय सम्बन्धी हकको व्यवस्था कुन धारामा गरिएको छ? नेपालको संविधानमा न्याय सम्बन्धी हकको व्यवस्था कुन धारामा गरिएको छ? धारा 20 मा। त्यस्तै प्रश्न नम्बर 7 मा नेपालले दक्षिण एसियामा कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियामा कति प्रतिशत भूभाग ओगटेको छ? 2.73% भूभाग ओगटेको छ। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? यदि मन परेमा लाइक गरिदिनु होला एउटा, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यस्तै प्रश्न नम्बर 8 मा कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? अंशु वर्माले गरेका हुन्। त्यस्तै प्रश्न नम्बर 9 मा अन्नको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? अन्नको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? तराई प्रदेशलाई चिनिन्छ। अन्नको भण्डार भनेर हामी तराईलाई बुझ्छौँ। त्यस्तै प्रश्न नम्बर 10 मा तराई प्रदेशमा पाइने माटोलाई डट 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 भनिन्छ। तराई प्रदेशमा पाइने माटोलाई डट डट भनिन्छ, के भनिन्छ? यसमा मैले एन्सर लेखेको छैन, अप्सन दिएको छु। तलैया माटो, पागो माटो, बलौटे माटो, अर्को रातो माटो। यो अप्सनहरूमध्ये कुन हो? हजुरहरूले कमेन्टमा एन्सर दिनुहोला। यदि हजुरहरूलाई आएन भने फर्स्टमा यो प्रश्न भोलिको पार्टमा राख्नेछु। त्यस्तै प्रश्न नम्बर 11 मा भीमसेन थापाले नेपाललाई कति भागमा भन्दा पनि जिल्लामा हो, भीमसेन थापाले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? 39वटा जिल्लामा। त्यस्तै प्रश्न नम्बर 12 मा सबैभन्दा छिटो समयमा सगरमाथा आरोहण गर्ने आरोही को हुन्? सबैभन्दा छिटो समयमा सगरमाथा आरोहण गर्ने आरोही को हुन्? यसको एन्सरमा रहेको छ मिङमा दोर्जी शेर्पा, 6 घन्टा 1 मिनटमा आरोही गरेका थिए। त्यस्तै प्रश्न नम्बर 13 मा नेपालको संविधान कहिले जारी गरिएको थियो? नेपालको संविधान कहिले जारी गरिएको थियो? 2072 असोज 3 गते। नेपालको संविधान 2072 असोज 3 गते जारी गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 14 मा नेपालमा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज अथवा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज, जसको स्थापना विक्रम सम्वत 2074 साल 3 महिना 19 गते भएको थियो। त्यस्तै प्रश्न नम्बर 15 मा रेड पान्डा हाब्रेको लागि प्रसिद्ध निकुञ्ज कुन हो? हाब्रेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही एन्सर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। रेड पान्डा हाब्रेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज हो। त्यस्तै प्रश्न नम्बर 16 मा नेपालको कुल जनसङ्ख्यामा थारू जाति कति रहेका छन्? नेपालको कुल जनसङ्ख्यामा थारू जाति कति रहेका छन्? 6.6%। त्यस्तै प्रश्न नम्बर 17 मा धान नाच कुन जातिमा प्रचलित छ? धान नाच कुन जातिमा प्रचलित छ? लिम्बू। धान नाच लिम्बू जातिमा प्रचलित छ। त्यस्तै प्रश्न नम्बर 18 मा इस्लाम धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? इस्लाम धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? कुरान। प्रश्न नम्बर 19, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन्? नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन्? 27वटा। त्यस्तै प्रश्न नम्बर 20मा नेपालमा संरक्षित घर्षणे वन्यजन्तु कतिवटा रहेका छन्? 3वटा। नेपालमा संरक्षित घर्षणे वन्यजन्तु कतिवटा रहेका छन्? 3वटा। साथीहरू, सामान्य ज्ञान खण्डको टप 20 प्रश्नहरू यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र नजिकैमा रहेको बेल आइकनलाई प्रेस गरी अलमा गइदिनु होला। हुन्छ, धन्यवाद।